ट्याङ्कीमा भएको पाइप थुतेर बाँड्नुहुन्न नै मलाई विश्वास छ। र ट्याङ्कीमा भएको पाइप थुतेपछि त त्यो त अप्ठ्यारो हुन्छ नि त, त्यो त होइन। अब खानेपानी जस्तो त्यो त मिल्दै मिल्दैन नि।
होइन, उहाँले मिल्ने कि नमिल्ने, उहाँले बाँड्नुहुन्छ कि भनेर तपाईँलाई सोधेको भन्दा पनि त्यो मिल्ने कि नमिल्ने उहाँले भनेको।
त्यो त त्यसरी ट्याङ्कीको पानी मैले पनि खोलेर चाहिँ नि फाल्दिनँ, बाँड्दिनँ, ध्वस्त गर्न मिल्दैन। म बोर्डको अध्यक्ष हो नि त। तर उहाँले त झन् यो केहीको दबाब हो, कसले दबाब गर्छ?
बोर्डको अध्यक्ष तपाईँ हो भनेको नि।
नपठाउन चाहँदा खानेपानी बोर्डले, सुन्नु है, खानेपानी बोर्डले गाडी पठाउने कि नपठाउने, पानी पठाउने कि नपठाउने, कर्मचारी पठाउने कि नपठाउने भन्ने प्रश्न खानेपानी बोर्डको हो, खानेपानी व्यवस्थापन समितिको, खानेपानी बोर्डको अध्यक्षको हो, होइन?
अनि त्यसो भए।
यो सिङ्गो खानेपानी बोर्डको हो। स्रोतहरू हेरविचार गर्ने, रेखदेख गर्ने, यसको संरक्षण गर्ने, प्रबन्धन गर्ने, सरसफाइ गर्ने, मर्मत सम्भार गर्ने कुरा चाहिँ खानेपानी व्यवस्थापन बोर्डकै हो। अब तपाईँले भनेकै भाषामा भन्दाखेरि हामी त्यहाँ काम गर्ने भयौँ भनेर अनुमति लिएर गर्दा त राम्रो हुन्थ्यो। यसै गरेर रेलवे काउन्टरबाट 8,21,870 रुपियाँ, सेन्ट्रल काउन्टरबाट 20,77,152 रुपियाँ, ई सेवाबाट पनि हाम्रो जो हामीले सबै ई सिस्टममा लगिसकेका छौँ, तपाईँलाई अस्ति थाहा छ, हामीले घोषणा गरेरै धरान यो खानेपानी व्यवस्थापन बोर्डका चाहिँ नि दर्ता सबै तिर्ने लिने सबै चाहिँ नि ई सिस्टममा राखेको थियौँ। अहिले ई सेवाबाट पनि सेवाहरू लिएको देखिन्छ। यो यसो हेर्दाखेरि यो महिना ई सेवाबाट सुविधा लिनेको 41,37,743 रुपियाँ 41 पैसा देखिन्छ भने खल्ती पनि ई सेवैबाट गरेको देखिन्छ 11,70,830 रुपियाँ 45 पैसा। यस्तै गरेर आइएमईबाट 6,12,642 रुपियाँ 74 पैसा आम्दानी भएको देखिन्छ। यसमा फागुनको जम्मा यसो गर्दा जम्मा फागुन महिनाको आम्दानी 1,41,40,331 रुपियाँ 85 पैसा आम्दानी देखिन्छ भने अघिल्लो महिनासम्मको मौजात रकम हामीले अघिल्लो महिनाको जम्मा मौजात रकम 1,82,11,682 रुपियाँ 45 पैसा गरेर जम्मा मौजात रकम 3,23,52,014 रुपियाँ 30 पैसा मौजात रकम देखिन आउँछ। अब यसमा खर्च व्यय शीर्षकमा कर्मचारी तलब भत्तामा 31,75,536, ज्यालादारी ज्यालादार कामदार ज्याला र रकम 12,05,959 रुपियाँ, फिटिङ सामग्री खरिद भनेको जस्तै हामीले विभिन्न अब यस्तै सामग्री भनेको चाहिँ टुटफुटका हामी चाहिँ मर्मत समार गर्दा चाहिने सामानहरू किन्दा 29,82,916 रुपियाँ 26 पैसा। विद्युत महसुल पम्प तथा कार्यालयमा यो अहिले हाम्रो यो महिना हामीले विद्युत महसुल कति तिरेछौँ भन्दा यो सबै गरेर 38,87,976 रुपियाँ 05 पैसा। क्रेन तथा जेसिबी भाडा हामीले विभिन्न सामानहरू ओसार पसार गरेका थियौँ, त्यसमा 23,165 रुपियाँ। कार्यालय चिया खर्च 3वटा सर्भिस सिस्टम तथा कार्यालयको खर्च जम्मा 23,220 रुपियाँ हाम्रो कार्यालय खर्च देखिन्छ। यो सबै कार्यालयहरू पनि छ, यो बाहेकहरू पनि छ। सेवानिवृत्त उपदान 2,74,599 रुपियाँ। कार्यालय सामान खरिद 92,321, कार्यालय विद्युतीय सामान खरिद 95,497 रुपियाँ 43 पैसा। अन्य कार्यालय खर्च 5,005 रुपियाँ। पम्प तथा मोटर मर्मत भनेपछि हाम्रो पम्प मर्मतहरू गरिरहेका हुन्छौँ जहिले, त्यसमा 1,95,196 रुपियाँ। पाइपलाइन मर्मतहरूमा हामीले 2,69,900 रुपियाँ 50 पैसा। इन्धन खर्च 3,30,101 रुपियाँ 3 पैसा। सवारी साधन मर्मत 1,09,762 रुपियाँ 89 पैसा। ट्रान्सफर्मर मर्मत 96,300।
89 पैसा, मोटरसाइकल खरिद 2,72,816 रुपैयाँ 18 पैसा, वेबसाइट निर्माण तथा मोबाइल एप्लिकेसन खरिद 12,76,598 रुपैयाँ 66 पैसा, खानेपानी संरचना निर्माण 9,20,746 रुपैयाँ र जम्मा खर्च भएको रकम 1,52,37,705 रुपैयाँ गरी बाँकी मौजात यी जम्मा आय र व्यय सबै कुल घटाउँदाखेरि अहिले हाम्रो बाँकी मौजात रकम 1,71,14,309 रुपियाँ 30 पैसा रहेको बेहोरा जानकारी गराउँछु। हस्, धन्यवाद। हजुर हुनेछन्। र पत्रकार साथीहरूको केही प्रश्न छ भने प्रश्न गरौँ, छैन भने धन्यवाद दिएर यो कार्यक्रम यहीँ समापन गरौँ।
बिजुलीको बिल अलिक के बढेको हो कि के?
बिजुलीको बिल त हाम्रो हिउँदो याममा हामीले मोटरहरू सञ्चालन चलाउनु पर्ने भएकोले गर्दाखेरि अघिल्लो र यो साल करिब करिब उस्तै उस्तै हो।
गत साल त एकपल्ट 55 लाखसम्म उठेको थियो।
पोहोर सालको तुलनामा यो साल कम कमै छ, तर पनि यो हिउँदो याममा जो हामीले चाहिँ पम्प बढी जो चलाउने महिनामा चाहिँ बिजुलीको बिल उठ्ने गरेकै छ।
त्यो अस्ति चलाएकोबाट कतिको आयो म त्यो थपिएको जुन थियो नि जोडिएको कनेक्सन प्रदेशको
त्यो अहिले 25 लाख। त्यही भएर अहिले पानीको सुधार भएको चाहिँ नि। अब फेरि पनि तपाईँहरूको चाहिँ नि मिडिया मार्फत म के जानकारी गराउन चाहन्छु भन्दाखेरि यो पानीको सुधारका कुरा के यहाँ एक दुईवटा कुराहरू छन् होइन। अब साह्रै धेरै गाली पनि गर्छन् साथीहरू गर्न चाहिँ होइन, केही मान्छेहरूले अब बुझेर गाली गर्छन्, कोहीले कोहीले नबुझेर गाली गर्छन्। गाली गर्नेलाई धेरै धेरै धन्यवाद पनि छ। अब गाली गर्नेलाई गाली नगरिदिन पनि आग्रह गर्छु, कोही रिसाउँछन् पनि नि त। अब हामीले यो दुईवटा वेल यता यो 8 र 15 साइडको वेललाई चाहिँ हामीले सिस्टममा लाएर प्लस गरेको कारणले गर्दाखेरि यहाँनिर चाहिँ पानी ट्याङ्कीमा पनि दिनको चाहिँ नि 3 घन्टा छिटो भरिन थालेको छ। यसको मतलब यो ट्याङ्कीमा त्यो लेभलमा आउनु भनेको चाहिँ पानीको मात्रा व्यापक वृद्धि भएको छ। यसले अब यो 3-4 करोड पानी चाहिने धरानमा होइन, 4 करोडभन्दा वरिपरि पानी चाहिने धरानमा अब 2 करोड 43 लाख लिटर भनेको अब आधा उधी आवश्यकता पूर्ति गर्ने, त्यसो गर्दा काहीँ काहीँ अभाव अभाव जस्तो, काहीँ काहीँ नपुगेको नपुगेको जस्तो हुने त गर्छ नै होइन। त्यही पनि अब थप सुधार भएको कुरा चाहिँ तपाईँहरूलाई जानकारी गराउँछु।
अहिले कसरी वितरण गरिँदैछ वितरण पानीलाई?
होइन, यसको हामीले सेड्युल बनाएको छौँ, सेड्युल बमोजिम ठ्याक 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 वितरण गर्दैछौँ। यो पछि हामी पम्प थपिसकेपछि थुप्रै सुधारहरू भए होइन। हामी 3 घन्टामा भरिने चाहिँ नि 2 घन्टामा भरियो नि त ट्याङ्कीहरू, अनि त्यसलाई त्यो सप्लाईमा चाहिँ हामीलाई सहज र सरल भएको छ अहिले पछिल्लो समय हामीले जुन पम्प थपिसके पछाडि।
पानीको आवश्यकता 3 करोड कि 4 करोड हुन्छ?
होइन, अब एक्चुअल डाटा त अब के अरे 3 करोड वरिपरि हो होइन। अब त्योभन्दा अहिले चाहिँ नि वर्षैपछि हाम्रा चाहिँ नि घर सङ्ख्या वृद्धिहरू भइरहेको, जनसङ्ख्या वृद्धि भइरहेको कारणले गर्दाखेरि यसको प्रक्षेपण घटबढ पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि हामी वरिपरिबाटै हामीले यसको समाधान खोजिरहेका छौँ। अब करिब करिब 3 करोड भने पनि 4 करोड वरिपरि पानी चाहिँ लिटर पानी चाहिन्छ नै। किन भन्दाखेरि भाडामा बस्ने, आउने जाने यात्रु पाहुना, अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यहीँ छन्। अब मतलब यी कलेजहरू चाहिँ नि थुप्रै शैक्षिक संस्थाहरू यहाँ भएकोले गर्दाखेरि पढ्ने आउने नानी पढाउनेहरूको चाहिँ नि सङ्ख्या माथि गाउँबाट आउनेहरूको सङ्ख्या बढी भएकोले गर्दाखेरि हामीले प्रक्षेपण गरेको भन्दा करिब डबलै हुन्छ भन्ने नै देखिन आउँछ हेर्नुहोस् अहिलेको डाटाले होइन। त्यसले गर्दाखेरि सोही बमोजिम गर्दा अहिलेको अवस्थामा धरानको खानेपानीको आवश्यकता 200 थियो भने अहिले 100 जस्तो, आधा आधा चाहिँ हामीले म्यानेज गरिरहेका छौँ।
यो एउटा वेल चाहिँ चलेको छैन अहिलेसम्म।
अहिले ओइल थप्न यो 17को चाहिँ हामी चलाउँछौँ, त्यो 17को बाँकी छ। त्यो तिनवटा हामीले अस्ति परीक्षण गऱ्यौँ नि, तिनवटामा त्यो प्रदेशको तिनवटामा दुईवटा हामीले 25 लाख भनेको त्यही हो कि होइन।
प्रदेशको लगानीको
अहिले हामीले हजुर त्यो एउटा 17को चाहिँ हामीले चलाउने भनेर त्यसको चाहिँ अलिकति सिस्टम प्लस गरेको छौँ।
17को एउटा चाहिँ चलेको छैन।
यो 17 साइड हो त्यो चाहिँ, त्यो चाहिँ बाँकी छ।
कोङ्गियाको त्यो
अब त्यो अर्को चाहिँ हामीले सुरुवात अस्ति नै सुरुवात गरेका थियौँ नि त, एउटा प्लस गरेका थियौँ अनि अस्ति एउटा प्लस गरेर पम्प मेसिन पनि हामीले नयाँ जडान गरेका थियौँ। त्यसले चाहिँ हामीले थप ठुलो राहत दिएको छ। हेर्नुहोस् यता अब के अरे निशाने र यताको माथिको मोहन सुक्दै जाँदाखेरि पनि पानी प्लस भएको कारणले गर्दाखेरि हामीलाई सहज भएको हो।
एउटा हिजो हाम्रो माननीयज्यूले भाषण गर्दा।
सबैलाई बाँड्न नपरोस्, कार्यवाहकले ध्यान दिनु भन्ने किसिमले चेतावनी जस्तो आएको थियो। खास कुरा के थियो त्यसमा र त्यस्तो यदि उहाँले चाहँदैमा यहाँबाट त्यो आएका पानीहरू जुन छन् त्यो पानीहरू उहाँले व्यक्तिगत वितरण गर्न सक्ने अवस्था हो कि होइन, अलिकति स्पष्ट पारिदिँदा राम्रै होला कि
प्रश्नको लागि धन्यवाद।
के थियो अलिकति त्यो
मैले त्यो चाहिँ फेरि भरे दोहोऱ्याइ दोहोऱ्याइ मैले हेरेँ पनि, सेयर पनि हानेँ मैले त होइन, म आफैले मेरो पोस्टबाटै सेयर हानेँ, किनभने कतिपय कुराहरू हामीले बोल्न मिल्छन्, कतिपय कुरा हामी बोल्न मिल्दैनन्।
मैले
बोल्न नमिल्ने कुराहरू हामी बोल्न नमिल्ने कुराहरू बोल्न नमिल्ने मान्छेले नबोल्दा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्ने कुरा मात्रै हो। अब प्रश्न नैतिकताको हुन्छ, त्यो नैतिकताको प्रश्नको उत्तर चाहिँ अरूले दिने भन्दा पनि आफैले दिँदा राम्रो हुन्छ होइन। नैतिक शिक्षा हामी केटाकेटी हुँदा पढ्नु पढाउने एउटा पाटो हुन्छ, तर बुझेर पनि बुझ पछाउनु अर्को कुरा हुन्छ। मैले यो बारेमा धेरै प्रश्न, यसको बारेमा धेरै मैले खण्डन मण्डन टिका टिप्पणी गरिनँ, तर मैले भने जिम्मेदार तहमा रहेको जिम्मेदार व्यक्तित्वले कहिले पनि कन्ट्रोभर्सी अथवा विवादास्पद हुने कुरा, द्वन्द्व निम्त्याउने कुरा वा आवेशमा उत्तेजनामा नागरिकहरूलाई जनतालाई ल्याउने काम चाहिँ गर्नु हुँदैन भन्ने मलाई चाहिँ लाग्छ।
होइन त्यो के कारणले त्यो आएको थियो भन्ने
यो मेरो कुरा हो, यो कुरासँग कोही सहमत नहुन पनि त सक्छन्, तर त्यसो सहमत नहुनु भन्ने चाहिँ हुनु हुँदैन जस्तो लाग्छ जिम्मेदार ठाउँमा पुगेको व्यक्तित्वले। अब उहाँले पाइप थुतेर बाँड्छु भन्नुभयो भने त अब बाँड्नुहुन्न होला भन्ने मलाई पूर्ण विश्वास छ होइन। उही धम्का के अरे के भन्छ त्यो उहाँको भाषा कुन भाषामा प्रयोग गर्नुभएको, मलाई के पूर्ण विश्वास छ भने ट्याङ्कीमा भएको पाइप थुतेर बाँड्नुहुन्न नै मलाई विश्वास छ। र ट्याङ्कीमा भएको पाइप थुतेपछि त त्यो त अप्ठ्यारो हुन्छ नि त, त्यो त होइन। अब खानेपानी जस्तो त्यो त मिल्दै मिल्दैन नि, त्यो त त्यसरी ट्याङ्कीको पानी मैले पनि खोलेर चाहिँ नि फाल्दिनँ, बाँड्दिनँ, ध्वस्त गर्न मिल्दैन।
होइन, उहाँले मिल्ने कि नमिल्ने, उहाँले बाँड्नुहुन्छ कि भनेर तपाईँलाई सोधेको भन्दा पनि त्यो मिल्ने कि नमिल्ने उहाँले भनेको
म बोर्डको अध्यक्ष हो नि त, तर उहाँले त झन् यो
बोर्डको अध्यक्ष तपाईँ अलिकति अहिले मैले यहाँ जस्तो कतिपय चाहिँ कतिपय परियोजनाहरू चाहिँ धरान उपमहानगरपालिकामा चाहिँ कार्यपालिकाबाट अनुमोदन गरेर जिम्मा लिएका पनि होलान्, अनि उहाँले त व्यक्तिगत रूपमा चाहिँ मिल्ने कि नमिल्ने भन्ने प्रश्न आउँछ मलाई।
मिल्दैन, उहाँले त्यो भन्नै मिल्दैन, मिल्दैन, उहाँले मिल्दैन। यो खानेपानी बोर्ड अन्तर्गत आएको स्रोत खानेपानी बोर्ड अन्तर्गत आइसकेको छ र तपाईँले थाहा पाउनु भएन, हिजै पाइप विस्तार गर्न जाँदा थाहा पाउनु भएन सबै कुरो बहस चलेको।
सबै बोर्ड अन्तर्गत आएको होला नि होइन?
यो त्यो कोका खानेपानी परियोजनामा धरान खानेपानी व्यवस्थापन बोर्डको सबै स्रोत र साधनहरू परिचालन भएका छ, कर्मचारीहरू परिचालन भएको छ त्यतिखेर होइन। त्यो त सबै परिचालन भएको छ नि त। यो त अहिले दिनको घाम त छर्लङ्ग छ नि त। अनि प्लस त्यो यहाँको स्रोत र साधनहरू डे वानदेखि सुरु भएको दिनदेखि परिचालन भएको छ, प्रयोग भएको छ, सदुपयोग भएको छ। अनि अब त्यहाँनिर चाहिँ नि आम जनताको के अरे श्रमदानको सहभागिता भएको छ, अनि दाताहरूले सहयोग गरेर चाहिँ नि लगानी गरेको पैसाहरूबाट बनेको हो नि त यो त। अब दाताहरूले मात्र बनाएको भन्ने प्रश्न पनि भएन होइन। नगर प्रमुखजीले त्यतिखेर
यताको अब उहाँकै चाहिँ अहिले प्रेजेन्टेसन हेर्दाखेरि कस्तो देखियो भने चाहिँ त्यो सहयोग चाहिँ मलाई आएको हो, व्यवस्थापन बोर्डलाई धरानलाई होइन भन्ने किसिमले भन्यो नि त।
उसो भए नि त्यस्तो कुरा गर्न मिल्दैन नि त। मैले भने नि धरान खानेपानी व्यवस्थापन बोर्डले प्रयोग गरेको चाहिँ नि प्रयोग गरेको यहाँको चाहिँ स्रोत साधनको हिसाब किताब चाहिँ आउँदैन उसो भए। त्यो हिसाब तपाईँले प्रश्न गर्नुभयो कि मैले यो प्रश्नको लागि तपाईँलाई धन्यवाद।
त्यो
तर डे वान कति वर्ष, 3 वर्षसम्म धरानको खानेपानी व्यवस्थापन बोर्डबाट प्रयोग भएका स्रोत साधन मानवीय जनशक्ति, उहाँले इन्जिनियर राजु पोखरेलज्यू चाहिँ जङ्गल जङ्गल कुदिराख्नु भएको थियो, म पनि हिँडेको थिएँ बोक्न, पाइप बोक्न होइन, दिशा त बेला बेला गएको सधैँ त होइन। यहाँका सबै कर्मचारी परिचालन भएको छ, सबै गाडीहरू, सबै स्रोत साधनहरू, यहाँका बजेट पनि परिचालन भएको छ नि होइन। त्यो त भोलि अरू डाटा त भोलि पर्सि आउला अडिट पछाडि होइन, अहिले हामीले भन्ने कुरो पनि भएन त्यो होइन, कति के के भएको छ होइन। त्यसले गर्दाखेरि यो कसै एकजना व्यक्तिले मात्र होइन, त्यो उहाँको नेतृत्वमा भएको कुरालाई स्वीकार्दै, उहाँको नेतृत्वमा भएको स्वीकार्दै, उहाँको नेतृत्वमा भएको त्यो अभियानमा चाहिँ नि धरान खानेपानी व्यवस्थापन बोर्डको पनि डे वानदेखि लगानी छ कि होइन, त्यो चाहिँ जानकारी हुनु पऱ्यो। त्यसले गर्दाखेरि कसैको व्यक्तिगत उसले मेरो व्यक्तिगत इच्छा आकाङ्क्षाले यो पानी कता डाइभर्ट गर्ने, कता ल्याउने, खोल्ने, मास्ने नाच्ने हुँदैन, त्यो त अप्ठ्यारो हुन्छ, त्यस्तो हुँदैन
यो आम्दानी यहाँ सार्वजनिक गर्नुभएको छ होइन, आम्दानी र खर्च यो अहिले 1,41,000, 1,41,000को रेसियोमा देखियो। यो अघिल्लो महिनाहरूभन्दा घटेको कि बढेको कि सुधार केही छ कि तपाईँकोमा?
होइन। यो सुधारै छ, सुधार जे हो हाम्रो आम्दानीमा त्यस्तो घटबड छैन।
कोही
अघिल्लो महिना जे थियो यो रेसीमा फेरि त्यस्तो फेरबदल केही छैन। हाम्रो खर्चका उहरू आम्दानीको स्रोत पनि त्यही हुन्, खर्च हुने स्रोतहरू पनि शीर्षकहरू पनि तिनै हुन्।
दाइले त्यो अघिको प्रश्न फेरि अलिकति त्यो नचिनी खोजेको भने त्यो विवाद कहाँबाट आएको थियो क्या, त्यो सुरु किन भएको थियो? तपाईँले मैले सामूहिक सञ्जालमा देखेको थिएँ पानी पठाएन के भन्ने किसिमले के भएर सुरु भएको थियो
ए होइन, यो यस्तो
होइन, म पनि त्यसै थप्छु।
विवाद चाहिँ?
जस्तै तपाईँले नै ट्याङ्कर नपठाउनु भएको कि उहाँले चाहिँ चर्चामा आउनलाई त्यो
त्यही त हो,
अब म तपाईँलाई
मिडियाबाजी गर्नुभएको हो?
त्यो क्लियर गरिदिनु।
यसलाई म यो सुन्नु है,
यो चाहिँ तपाईँले धरान बाहिरकोलाई त थाहा भएन, धराने जनतालाई चाहिँ तपाईँले प्रश्न
माननीयले।
अब म तपाईँलाई अब क्लियर पत्रकारहरूको अगाडि म के क्लियर बनाउन चाहन्छु भन्दाखेरि माननीयज्यूले अघिल्लो दिन बेलुकी फोन गर्नुभएको थियो मलाई।
बनाइदिनु पर्यो।
फोन गर्नुभएको कारणले गर्दाखेरि मैले उहाँलाई के भने भन्दाखेरि खानेपानी व्यवस्थापन बोर्डको स्रोत र साधनहरू पार्टीको कार्यक्रममा प्रयोग गर्न मिल्दैन होला, अब के गर्ने हो, अब तपाईँले तै पनि पत्र चाहिँ पठाउनु न, म केही गरौँला भनेर बेलुकी उहाँलाई मैले त्यति भनेको थिएँ। अनि भोलिपल्ट बिहान पनि अब त्यो अभियानका दुई तिनजना साथीहरूले फोन गर्नुभएको थियो। अनि मैले के भने भन्दाखेरि हाम्रो अफिसियल गाडी त्यो सेतो गाडी चाहिँ अब भाँडा बर्तन बोक्ने सधैँ पनि त्यसै गर्नुहुँदो रहेछ उहाँहरूले, पहिले पनि त्यसै गर्नुभएको रहेछ क्या, यहाँका गाडी घोडा सबै यहाँका कर्मचारी सबै लग्नुभएकै रहेछ, थियो नै होइन, थियो नै होइन त राजुजी, त्यो त त्यो भएकै हो। त्यसै गर्दाखेरि मैले के भने भने ठिकै छ, अब खाना पकाउनको निम्ति अब गाडीहरू लैजाने भनेपछि ल पठाइदिने भनेर मैले बोर्डको निर्देशकलाई पनि निर्देशन दिएँ, मैले गङ्गा हाम्रो चाहिँ नि स्टोरकोलाई पनि निर्देशन दिएँ ल लानु भने। अब त्यसरी खाना पकाउने कुरा आयो, खाना पकाउने कुरामा पानी अब खै उहाँहरूले कुन जङ्गलमा कता त्यो त्यही कोकाको साइडको त्यो अभियानमा उहाँहरूले चाहिँ नि त्यो पुर्ने क्रममा पकाउनु लानुभएको अरे।
कहाँ लानुपर्ने खाना चाहिँ कहाँ पकाएको?
अनि मैले पानी पनि लानु भने, पानी लाने समयमा के भन्दाखेरि अब ट्याङ्कर 24 घन्टा के अरे 12 घन्टा राख्ने जस्तो कुरा गर्दै त्यो नगर्नु, पानी सारेर फर्काउनु नि त भनेर भनिएको थियो। तर त्यो अवस्था रहेन, पानी लग्यो अलिक ढिलो ढिलो भएको भएर पानी चाहिँ ढिलो भयो भन्ने छ, भर्दा भर्दै ढिलो भर्न ढिलो भयो भन्ने छ।
भर्न टाइम लाग्यो, एक डेढ घन्टा भर्नै लाग्छ।
तर हामीले बिहानै त्यो नियत राखेर रोक्न खोजेको चाहिँ होइन। अब यहाँ साथीहरूले अनेक फन्डा मचाउनु भयो होइन। अब हामीले गलत नियत राखेको थियो भने सेतो गाडी किन बिहानै
उहाँ त्यो खानेपानीकै काम लागि काम गर्दै हुनुहुन्छ उहाँ?
कुन
त्यो जुन हिजो त्यो पानी बोलाउनु भयो खाना भनेर, त्यो खानेपानीको लागि गरिदिनुहुन्छ कि अरू के को लागि?
त्यो चाहिँ अब उहाँहरूले खायो त्यो पाइपलाइन पुरेको पुर्ने भन्नुभयो, पुर्ने भनेपछि
अब त यहीँनिर जस्तो अब उहाँ तत्कालीन खानेपानी मेयर हुँदा र व्यवस्थापन बोर्डको अध्यक्ष हुँदै गर्दा उहाँले खानेपानी परियोजनाहरू सञ्चालन गर्नु। अहिले त उहाँ अब के अरे माथि सांसदमा निर्वाचित हुनुभयो, एक किसिमले यहाँबाट जिम्मेवारीमा त हुनुहुन्न। अब धरानको खानेपानी व्यवस्थापन हेर्ने चाहिँ यो बोर्ड हो।
बडो
अनि अब उहाँले त्यो काम गरेको त अनधिकृत भएन, त्यसलाई रोक्नुहुन्छ रोक्नु अब तपाईँले?
अब यस्तो छ,
यस्तो भन्यो भने जस्तो यो संस्थाले चाहिँ सहयोग गर्नु पर्छ कि पर्दैन
त्यो त अनधिकृत भयो नि त। उहाँले त कतिपय त यहाँ आउने परियोजना पनि रोक्नु भयो यहाँ तत्कालीन अवस्थामा
अब यसमा चाहिँ यस्तो हो,
भन्ने कुरा हो के। सहयोग गर्नुपर्छ भन्ने छ त यो संस्थाले।
अब त्यो त हामीले तपाईँले भने जस्तो हामीले देख्दा त पार्टीको लागि चाहिँ खानेपानी मागे जस्तो भयो।
अब यसले मैले
त्यसो भए अर्को पार्टीले पनि दिन्छ होला, त अब अरू पार्टी काङ्ग्रेस एमाले रासोपाहरूलाई दिनुहुन्छ हुन्न पानी? अब
अब यस्तो हो, मैले के भन्छु भन्दाखेरि खानेपानी परियोजनासँग सम्बन्धित भएको कारणले गर्दाखेरि यो प्रश्नमाथि प्रश्न उठ्दा उठ्दै पनि यही पानीसँग सम्बन्धित, यही अभियानसँग, यही लाइनसँग जोडिएको कारणले गर्दाखेरि हामीले त्यसलाई सहयोग गरेको हो। यही पानीसँग सम्बन्धित भएकै कारणले गर्दाखेरि त्यो गरेको हो। अब मूलत अभियान अब पार्टीगत ढङ्गले अब चलाउनको निम्ति ठिक हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरो चलाउनेहरूले बुझ्दा राम्रो होइन। अब चलाउनेहरूले बुझ्दा राम्रो कुरो अहिले म तपाईँलाई चलाउनेहरूले बुझ्दा राम्रो जस्तो मलाई लाग्छ। र अब यो बोर्डको स्रोतहरू हेरविचार गर्ने, रेखदेख गर्ने, यसको संरक्षण गर्ने, प्रबन्धन गर्ने, सरसफाइ गर्ने, मर्मत सम्भार गर्ने कुरा चाहिँ खानेपानी व्यवस्थापन बोर्डकै हो। अब तपाईँले भनेकै भाषामा भन्दाखेरि हामी त्यहाँ काम गर्ने भयौँ भनेर अनुमति लिएर गर्दा त राम्रो हुन्थ्यो होइन। हामी चाहिँ यस्तो गर्ने भयौँ, हामीले अभियान चलाउँदैछौँ, हामीलाई चाहिँ नि त्यहाँ काम गर्ने भनेर भनेको भए राम्रो हुन्थ्यो। अब त्यो चाहिँ गर्नु भएन होइन। हाम्रोसँग स्रोत र साधन चाहिँ माग्नुभयो। अब त्यसो गर्दाखेरि जस्तो हामी त्यो पाइपलाइन पूर्णको निम्ति हामीलाई चाहिँ भनेर उहाँहरूले संस्थाको ढङ्गले त्यो कुरा चाहिँ आएको थिएन होइन। तर स्रोत साधन दिनु पर्यो, हामी गर्दैछौँ भन्नुभयो। अब गर्नुपर्ने चाहिँ त्यो पनि हो। जस्तै यहाँका स्रोत र साधनको संरक्षण गर्ने, हेरेखदेख गर्ने भरे कथममा चाहिँ त्यो
ठिक छ, त्यो थाहा भएर त तपाईँलाई सोधेको। अब तपाईँ त्यो अनधिकृत कामहरू रोक्नुहुन्छ हुन्न भनेको
होइन। अब हामीलाई नसोधिकन हाम्रो काम, हाम्रो क्षेत्राधिकारभित्र अरूले काम नगर्दा राम्रो। अब फेरि स्टन्ट होला यसो भन्दै गर्दाखेरि।
अब के अरे तपाईँको अर्को कुरा चाहिँ यहीँनिर जोडिँदै अब फेरि अब के तपाईँ अब फेरि अहिले तत्कालीन अवस्थामा खानेपानी व्यवस्थापन बोर्डमा हुनुहुन्छ, अब 2-4 महिनामा सायद निर्वाचन होला, नभए पनि 1-1.5 वर्षभित्र तपाईँ पनि छोड्नुहुन्छ। अब तपाईँले पनि अर्को परियोजना सञ्चालन गरेर फेरि एउटा पार्टीको भन्ने किसिमको
यस्तो छ, खानेपानी बोर्डबाट गरिने योजना के अरे सञ्चालन गर्ने अभियानमा सबै जोडिनुपर्छ। अब पार्टीगत वा व्यक्तिगत ढङ्गले अब पोलिटिकल नगर्दा राम्रो हुन्छ यस्ता चिजहरूमा, खानेपानी संरचनाहरू यस्ता संरचनामा
त्यसो भए नन पोलिटिकल संस्था एउटाले गर्यो, एउटा कुनै एनजिओ आएर म खानेपानी अभियान सुरु गरेँ भनेर गर्यो भने पाउने?
होइन, त्यो त स्वीकृति लिएरै गर्नुपर्छ, गर्दाखेरि स्वीकृति नलिई गर्न पाउँदैन।
अनि तपाईँहरूले चाहिँ के गर्नुहुन्छ त्यसो भए? अरू अरू संस्थालाई स्वीकृति दिँदै जानुहुन्छ?
होइन, स्वीकृति अब हामी अवस्था हेर्छौँ, अब हामीलाई आवश्यक छ भने त हामी खानेपानीको अभाव भइरहेको बेला कसले पानी फुत्त माथि आकाशदेखि वर्षादिन्छ भने त लिने हो नि। खान मिल्ने छैन परीक्षण गर्छौँ, अनि परीक्षण गरेर खान मिल्ने छ भने जोड्छौँ। अब अहिलेसम्मको यो खानेपानी व्यवस्थापनमा थपिएका पाइपहरूको बारेमा चाहिँ हामीले आएका पानीहरूको खान मिल्ने कि नमिल्ने परीक्षण गरेर जोडेका न हो, होइन? जतिवटा पाइपहरू हामीले जोडिरहेछौँ,
अध्यक्ष, यो खानेपानी बोर्डको कार्य समिति चाहिँ के अरे बोर्ड चाहिँ कम्प्लिट भयो कि भएन?
हुँदै जान्छ, क्रमशः हुँदै जान्छ।
नियुक्ति कतिवटा बाँकी छ अब?
होइन, अब दुईजना बाँकी छ, क्रमशः हुँदै जान्छ। यो पनि हामी सल्लाह गर्दैछौँ।
अनि एउटा बिपी क्याम्पसँगको बोर्डको सम्झौता के छ अथवा त्यहाँबाट आम्दानी के छ?
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हामीले मासिक कति
मासिक 20 लाख लिटर।
20 लाख लिटर पानी दिने हाम्रो सम्झौता बमोजिम हामी दिइरहेछौँ। कहिलेकाहीँ उहाँकै संरचनाले धानिरहेको बेला त यो प्रश्न उठ्दैन, कहिलेकाहीँ उहाँको संरचना नधान्दाखेरि हामीलाई भन्ने गर्नुभएको छ र भन्ने गर्ने बित्तिकै हामीले पानी छोडिदिने पनि गरेका छौँ। कहिलेकाहीँ ढिलो गर्नुहुन्छ, त्यो समस्या पैदा भइरहेछ कि कहिलेकाहीँ त्यहाँ ग्याप भएर कि जस्तै हामीलाई भन्नुभन्दा त्यहाँ पानी समस्या हुनुभन्दा अगाडि आउँदा हुन नआँट्यो भन्दा त ठिकै हुन्थ्यो, अनि भइसकेपछि खबर आएपछि ढिलो हुन्छ र कहिलेकाहीँ त्यहाँ अलिअलि बाहिर हल्लाखल्ला हुने गरेको छ।
भुक्तानी प्रक्रिया के कस्तो छ?
तर हामीले वार्षिक रूपमा उहाँलाई दिने पानी हामी दिन्छौँ।
मासिक भुक्तानी गर्नुहुन्छ कि वार्षिक कस्तो छ?
त्यो त पैसा हाम्रो भुक्तानी गर्नुपर्छ उहाँहरूले।
त्यो अघि हाम्रो खिला भाइले गरेको प्रश्न
ए अरू
पठायौँ, हामीले नै गाली खायौँ, के गर्ने यस्तै छ।
त्यही त होइन, त्यो चाहिँ के भने तपाईँले यो के दबाबमा चाहिँ पठाउनु भएको हो भनेको नि।
पानी पनि के को दबाब हो, कसले दबाब गर्छ? नपठाउन चाहँदा खानेपानी बोर्डले सुन्नु है, खानेपानी बोर्डले गाडी पठाउने कि नपठाउने, पानी पठाउने कि नपठाउने, कर्मचारी पठाउने कि नपठाउने भन्ने प्रश्न खानेपानी बोर्डको हो।
अनि
खानेपानी व्यवस्थापन समितिको, खानेपानी बोर्डको अध्यक्षको हो, होइन? यो सिङ्गो खानेपानी बोर्डको हो।
त्यसो भए तपाईँले विधिवत काम गर्नु।
अब सुन्नु, त्यो दबाब भन्दा पनि मैले भने तत्काल आवश्यकताको आधारबाट यही खानेपानी ट्याङ्कीमा आउँदै गरेको पानीको मर्मत सम्भार गर्छु भनेर कोही आइरहेको सन्दर्भमा हामीले त्यो अर्थबाट उहाँहरूलाई चाहिँ नि हामीले बेलुकी नै मानसिक रूपमा चाहिँ नि गाडी पठाइदिने र केही कर्मचारीहरू रुटको लागि पठाइदिने भन्ने कुरा अलिक बिहान सम्ममा त्यो कुराहरू गरेको कुरा चाहिँ जानकारी। तर अब यहाँ यस्तै छ, हल्लाखल्ला बढी हो।
अनि तपाईँले त विधिवत काम गर्नुभयो त्यसो भए।
त्यही त, यो अलिकति
हजुर,
त्यो जहाँ पायो त्यो पठाउन पाइएन होला त बोर्डको।
होइन, विधिवत भन्दा पनि हामीले कहिलेकाहीँ
त्यो
सामाजिक मतलब मानवीय
हिजोको कार्यक्रमलाई यता बोर्डले स्वामित्व लिएको हो कि होइन भन्ने प्रश्न उठ्यो भन्नु खोजेको।
हिजोको अभियानको विधिवत स्वामित्व सुन,
अघि होइन, तपाईँले अघि भन्नुभयो थाहा छैन, त्यो अनुमति लिएन भन्नुभयो, फेरि स्रोत साधन पठाइदिनु भयो,
अनुमति त होइन, अनि होइन, अनुमति नलिए पनि यहीँ पानी जोडिएको कारणले गर्दाखेरि त्यो पानी सम्भार गर्छु भन्दा कसैले लाग्छ भने हामीले अलिकति सपोर्ट गरिदिएको मात्र हो, समझदारी जस्तो मात्र त्यो नियममा त उहाँले त्यो गर्दा पनि अब स्वीकृति लिनुपर्छ, जानकारी गराउनुपर्छ, हामी गर्दैछौँ, तपाईँले हामीलाई अभियान गराउनुपर्छ वा तपाईँहरू पनि जोडिनुपर्छ भनेर चाहिँ जानुपर्ने हो।
समझदारीको कुरो।
तर त्यो चाहिँ भएन,
अब त्यो अभियान त निरन्तर चल्छ होला।
त्यो चल्यो होइन, हाम्रो अनुमति बेगर त त्यसो गर्न मिल्दैन उनीहरूले।
अब रोक्नुहुन्छ अनुमति भएन भने?
अनुमति रोक्नु होइन, त्यो उहाँहरूले नैतिक हिसाबले गर्नै मिल्दैन त, त्यो हामीलाई जानकारी हुनुपर्छ नि गर्ने हो।
होइन, उहाँले त अगाडि बढाइसक्नुभयो, उहाँले चलाउनु भयो, मानौँ भनेको, तपाईँ रोक्नुहुन्छ हुन्न भनेको?
अब अगाडि कसरी बढ्छ त भनेको, अब सुन्नु न, अब राजनीति गर्नलाई त धरानमा जे गरे पनि त भयो, जे गरे पनि त भयो होइन, अब राजनीति गर्नलाई जे गरे पनि भयो। अब त्यो चाहिँ उहाँहरूले बुझ्ने कुरा हो। हेर्नुहोस्,
जस्तै यो अभियान चाहिँ खानेपानी बोर्डले चलाउँदा हुन्थ्यो, जस्तै यो पुर्ने अभियान भयो, अरू अभियान चाहिँ खानेपानी बोर्डले गरिदिएदेखि हुन्थ्यो भन्ने त्यहाँ पनि कतिपय कुराहरू सुनियो क्या।
बुझ्न त सबैले बुझ्ने कुरा हो कि कार्यान्वयनको पाटो हो कि दाइ? एकछिन हौ, पालो पालो सरौँ न यार।
खानेपानी बोर्डले त गरिरहेको छ नि, हेरिरहेको छ, भत्क्यो भने टाल्न गइरहेछौँ। हाम्रो जनशक्तिको आधारबाट हाम्रो त्यही त्यो हेर्ने त्यहाँ निश्चित कर्मचारी साथीहरू छुट्याइएको छ, कुदिरहेको छ, हामी कुद्छौँ, पुगिरहेछौँ।
जस्तो त्यो अभियान चाहिँ जुन अहिले अभियान चलिरहेको छ।
यी सबै परियोजनाहरू छ नि उहाँले गरेको, त कार्यपालिकादेखि निर्णय गरेर बोर्डमा लिएको छ कि छैन?
अनि यहाँ बोर्डमा डाइरेक्ट उ गरेको हो।
डाइरेक्ट लिएको छ, निर्णय गरेर यसलाई चाहिँ लिएको छ कि छैन?
यहाँ बोर्ड, यो त बोर्डसँग सम्बन्धित हो, बोर्डसँग सम्बन्धित भएर बोर्डमै लाग्यो।
बोर्डले गरेको भने त
बोर्ड उहाँै अध्यक्ष, उहाँले उहाँकै उहाँ अब बोर्डको अध्यक्ष हुँदाखेरि उहाँले जोड्नुभएको हो।